त्यो टिन खसेर सेतै घाँटीमा लाग्ने र यहाँ लागेर चोट लागेको थियो। हावा डाँडाले पुरै त्यो कति 600 टाइल 600 खचित भयो। यहाँनिर पनि एउटा हाम्रो बुढी आमाको पनि त्यो टिनको छाना थियो, तिनको पनि उडाएको थियो।
अब के हुन्छ, हावाहुरी आउँछ र यो फर्काइबाट लैजान्छ, पानी जम्मा भित्र जान्छ, पानी उछल्ला उछल्ला आवाज पर्छ।
यो टाइल पनि उठ्छ, त्योमा चुइन्छ, त्यही हिसाबले पाल पनि हालेका छौँ। पाल रोकिनको लागि त्यो टाइल खस्छ, हावा लागेपछि त्यो जोगिन्छ भनेर डोरीले बाँधेर राख्या।
हावाहुरीले टिन उडाउँछ भनेर कसैले सिमेन्टको प्लास्टर गरेर ढुङ्गा राखेर त्यो चेपेका छौँ। अनि जसको त्यो टाइलवालो घर छ त्यसमा पाल हालेर डोरीले कसेका छौँ आफैले।
ए ल, तपाईहरुले आफ्नो प्रयास राम्रो गर्नुभएको रहेछ। मौसमका विषयमा जल तथा मौसम पूर्वानुमान महाशाखा मार्फत सबैलाई मेसेजबाट पनि अथवा हाम्रो नगरपालिका वडा स्तरमा विपद व्यवस्थापन समिति पनि छन्, त्यो मार्फत पनि हामी सूचना गरिरहेका हुन्छौँ। त्यहाँ तपाईँको जे साधन स्रोत छ त्यो प्रयोग गर्ने, बाँकी त्योभन्दा ठुलो जोखिम हुने सम्भावना छ भने हामी वडा नगर सरकारलाई अथवा यहाँको हाम्रो यहाँका अगुवाहरू, बन्दरा नदी विपद व्यवस्थापन समिति छ, यहाँ टोल विकास समिति छ, यहाँ तपाईँका अरू अगुवा हुनुहुन्छ, तपाईँहरू सबैले समन्वय गर्नुहोला। हामीले लगाएकै रुख छौँ। अब यो खास गरी कुकाटहरू, अब आँपहरू छन्, विभिन्न फलफुलका रुखहरू छन्। पछि यो रुख अब यहीँ भनौँ न घरमा खसे त चोट लाग्न सक्छ, हावाहुरीले गर्दा लाइट गयो अथवा यहाँ तपाईँको एकदमै समस्या पर्यो, घरै भत्किहाल्यो होइन। त्यो पछि सुरक्षित आवासका निमित्त केही अस्थायी रूपमा हामीसँग नजिकै यहाँनिर जस्तै जनोत्थान स्कुल छ, त्यसै गरी हामीसँग केही सामुदायिक भवनहरू छन् होइन।
चोट लाग्दा भन्दा अनि त्यो उडाएर छानो हुन भन्दा अलिकता पनि बच्छ कि भनेर हामीले त्यो घरमा आफ्नो जानेको कुरा गरेछ।
समयमै पूर्व तयारी गर्यो भने जोखिमबाट त्यो जो हावाहुरी आए पनि त्यहाँबाट जनधनको क्षति हुनुबाट हामी बच्छौँ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।